ओहो दाइ, तपाईँ भन्ने पनि एउटा पिर मान्नु होला, एउटा अमेरिकन केटा आइरहेछ, त्यो तपाईँको बुढीसँग लागिरहेछ। ओहो दाइ, त्यसले अर्को बुढीलाई 50 किलोमिटर सुँगेरै पत्ता लगाउँछ। हो दाइ हो, त्यो तपाईँको बुढीको त्यो केटीको तीन तीनवटा त्यो खुट्टा हाल्छ पलमा।
के भन्छ यो कान्छाले, एउटा पलमा तिनवटा खुट्टा रे? आजसम्म मैले हाल्न सकेन, त्यसले हालिदियो रे।
हो दाइ हो, तीन तीनवटा खुट्टा हाल्छ। कहिले त्यो चोरको भेषमा आउँछ, कहिले पुलिसको भेषमा आउँछ त्यो।
मेरो नाम हो जोनी प्रसाद उपाध्याय। जोनी जोनी यस पप्पा तबला टाउको फोडिदिन्छु आज त। अब त्यो तबलाको लास जान्छ यहाँ।
ए बुहारी, भाइ कहाँ जान लाग्याउँछ र? विदेश त जान लाग्याउँछ, आइजान्छ 10-20 वर्ष पछाडि, धेरै नरौ फेरि।
ए भाउजू, तपाईँ किन रुन लाग्नु भएको छ? दाइ त अरू देशमा गएर टोइलेट त सफा गर्नु का लागि रुन्छ त?
ए भाइ, कस्तो रह्यो फागुना महिना त्यो बाख्रो ब्याउने बेला रुन्छ नि, त्यस्तै के रुन्छ? धेरै टाढो पनि त होइन बुहारी, यति त नजिकै घोरीले किन त हो? त्यही काजी साहबको घर दिन त हो।
मेरो पिलो विदेश जानुहुन्छ, मेरो देखभाल कहिले गरिदिन्छ?
ए बुहारी, किन रुन्छौ? म छु त। ए बुहारी, त्यसको लागि मै छु त, पिर नगर न त तिमी।
मेरो बुढाले मलाई भोक लाग्यो कि भात खुवाउनुहुन्थ्यो चम्चाले, यो सब कहिले गरिदिन्छ? अनि मेरो बुढाले पैसा पाइकन मलाई फिल्म हेर्न लग्नुहुन्थ्यो, त्यो सब कहिले गरिदिन्छ?
अरे तिमी पिर नगर, बर्तुङमा फिल्म हेराउनु गए बेला तिमी र म तिमीलाई काठमाडौँ बसालिकन फिल्म हेराउला नि, पिर नगर न त।
अनि बुढी बाबुजी यही गर्छु, मैले 5 लाख ऋण तारेको छु, यो कसले तिर्दिन्छ? म त विदेश गएरै चाहने हो।
ए कान्छा, म मात्र कति बोलाउँ, त पनि केही बोल्न, समाजमा चाहिँ मानवता भन्ने केही छैन।
देखि त पट्टिया गाउँका मान्छे यस्ता हुन्छन्, मानवता भन्ने केही छैन। हाम्रो छेउमा बस्यो, सानो छेउमा बसे फेरि म जस्तो कोही छैन क्या यो ठाउँमा। ज्यादा भएर यो दाइको नसुन्नु, यो दाइको यसले गाउँले रिस पार्छ, म जान्छु बुढी हामी बस्या। बुढा नजानु मलाई छोडेर, बुढा बुढा नजानु, नजाऊ बुढा, नजाऊ बुढा, नजाऊ बुढा।
ए कान्छा, छोड्दै कान्छा, यिनी कोहीको आँसु हाम्रो आँसु भइदियो रुने, हिँड्छ हामी घर भाइ।
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, तपाईँ कहाँ जान आउनुभयो? प्रकाश दाई, तपाईँ कहाँ जाने हो भाउजूलाई छोडेर?
बसेछ विशाल, राम्ररी बसे, क्यानाडाको फ्लाइट छ, राम्ररी बसे।
ए दाई, क्यानाडाको फ्लाइट रहेछ, अब कहिले आउनुहुन्छ त?
नसोध कान्छा, लाग्छ होला 10-20।
ओ, यति छिटो आउने भए त मलाई दाई एउटा आइफोन ल्याइदिनु होला त।
ए मेरो मुन्ने 10-20 दिन भइदियो भए आउँदा 10-20 वर्ष हो, जति ल्याइदिन्थ्यो त। आइफोनको जिद्दी गर्ने चाहिँ यार भन्, तर को कम्पनीको आइफोन चाहियो?
कुन कम्पनीको हुन्छ त त्यो आइफोन? त्यो एप्पल कम्पनीको त हुन्छ है।
बाउ विशाल, मैले त एप्पल छैन, केरा त लाग्ने बेला ल्याइदिए के अरे।
अरू यस्तै हुन् दाई, एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँको त्यो कान्छो छोरा मलाई लास्टै पिर लाग्छ यार।
के पिर लाग्यो? तँ के त्यहीको बाउ लगाएर तँलाई पिर लाग्ने?
होइन दाइ, त्यस्तो होइन, तपाईँको त्यो कान्छो छोरालाई कहिले ओछ्यान लगाएर भुइँमा सुताइदिन्छन्, कहिले त्यत्तिकै एक्लै सुताइदिन्छन्, मलाई फेरि लास्टै पिर लाग्छ दाइ।
के भन्छ विशाले? अहिले घरि यति छ, सोधेर आउँछु तिमी के।
नै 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 दाइ, तपाईँ नजानु, म जान्छु कि भाउजूलाई सोध्न। तपाईँ यहाँबाट अँ भनिदिनु होला।
ल जा सोध्छु जा।
ल म बाहिर आउनु त भाउजू, बाहिर आउनु।
देवर बाजु के भयो?
भाउजू, दाइले विदेश जानु न, मलाई तपाईँसँग सुत्ने भन्नुभएको छ।
होइन होला देवर, अब यस्तो कहाँ भन्नुहुन्छ र अरूको बुढाले आफ्नो श्रीमतीलाई यस्तै भन्नुहुन्छ?
होइन होला त्यस्तो भाउजू, नबताइदेऊ, त्यहाँ दाइलाई सुन्नु न, दाइ त्यति त हुनुहुन्छ।
बुढा त्यहाँ मैसँग सुताल्ने हो र?
सुताउनु परेन, त्यो त आफ्नो चिज हो नि, आफ्नो सन्तान हो हाम्रो, सुताउनु परेन।
नाइ के बुढा नाइ, बरु म खाटमा सुत्छु, त्यसलाई भुइँमा सुताल्छु।
यो लाजको चाहिँ यहीमै म के त्यही चिसो लाग्दैन त्यसलाई, यस्तो पानी परिआउँछ।
ल ल बुढा, तपाईँले भनेको जस्तै गर्छु, पछि मलाई गाली गर्न पाइँदैन फेरि।
त्यो यस्तो कुरा म पनि गाल गर्छु म त्यसलाई भुइँमा नसुताउनु, आफ्नो आँखामा चेपेर सुताउनु त्यसलाई। आफ्नो सन्तानको माया नमान्ने यार। एकछिन एकछिन गाइज, अब हामीहरूको यतिमा भेटेको छैन, अझ पनि लामो छ हामीहरूको। यता झ्याउ लागे पनि अझ छ हामीहरूको, त्यो हेरेरै जानु होला। तपाईँ लाइक सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला यो भिडियो।
को आएछ? ओ आमो जोनी सिंह दाइ तपाईँ, ओहो जोनी सिंह दाइ तपाईँ, म तपाईँको बिग फ्यान।
जोनी सिंह होइन, जोनी प्रसाद उपाध्याय। जहाँ जोनीको पाइलो हुन्छ सधैँको लागि त्यहाँ मेरो पाइलो हुन्छ र रमाइलो पनि हुन्छ।
जोनी दाइ तपाईँको त्यो पाइलो रमाइलो हुन्छ नि, मलाई एकछिन रमाइलो गरिदिनुहोस्, म गरेर आउँछु।
मैले भनेको होइन, जोनीको पाइलो हुने ठाउँ सधैँ रमाइलो हुन्छ। मलाई अब डिस्टर्ब गर्न नआइज।
जोनी स्वामी, तपाईँले मेरो स्वर्गको ढोका खोलिदिनु भयो।
हुन त म बाहुनको छोरो हो, तपाईँले मलाई नाठो बनाइदियो, म के गर्नु? हुन त म घरको सब काम गर्थेँ, बुवा आमालाई सघाउँथेँ काममा पनि। यो समाजले तर मलाई यस्तै बनाइदियो। हो र मेरो मेली।
बुढा
बुढी के रहेछ?
केही नै बुढा बसिया छु, एउटा यहाँ चिप्लो कुरो किरो आइरहेछ। आमा यस्तै टाँसिन्छ, कहिले चिप्किँदै चिप्किन, कहिले त्यसलाई उता हटाउँछ, हट्दै हट्दैन त्यो। बुढा के गर्ने होला, त्यो चिप्ले गरेर त कहिले यस्तै नै हान्नु पर्ने त्यस्तो मन।
चिप्लेतिर त्यसलाई टाँसिदियो, जति त्यो टाँसिने त्यति मजा आउँछ कि तिमीलाई, टाँसिदियो त्यसलाई।
ल ल बुढा, तपाईँले भनेको जस्तै गर्छु।
किनकि तिमीलाई त्यो प्रयोग गर्न नआएको होला कि बुढी, त्यो चिप्लेतिर त्यसलाई कसरी प्रयोग गर्छन् मलाई मात्रै थाहा छ। त्यसलाई बित्तिकै चिनेर मसला हालेर टप्प खान दिए, यस्तो मिठो हुन्छ नि त्यसको मासु। बुढी सोधिदिनु त म के काम गर्छु?
बुढा बुढा के काम गर्नुहुन्छ तपाईँले?
बुढी त्यही हो कि फाइल यता पल्टायो उता पल्टायो, कहिले यता पल्टायो, कहिले च्यातिन्छन्, कहिले क्या होला। अब आइजान्छु होला छिटै। अब
बुढा तपाईँ आएपछि त्यसलाई चिप्ले किरालाई काटी खानुपर्छ।
बुढी काम साम भ्याइयो, अब यसो काम साम सब भ्याइयो, अब घरतिर लाग्छु। एमबी पनि छैन होला, कति रहेछ, अलिअलि रहेछ। अब एमबी आउँछु, फोन गर्नु है। ल ल राख ल।
ल ल बुढा, यहाँ मलाई म पनि बिजी छु, यहाँ चिप्ले किराले मलाई यस्तो डिस्टर्ब पारेको छ नि। बुढा मैले पनि फोन राखेँ।
ओ विशाल, म त पशुपालन गर्ने भनेको कस्तो हुन्छ?
ए मुला नहाँस न यार, एउटा पशुले अर्को पशुलाई कहाँ पाल्न सक्छ र भाइ यार।
ओ विशाल दाई, प्रकाश दाई विदेश गएपछि त भाउजू खुट्टा चुस्ने मोज भयो होला।
ओहो फोक्से, आजकल जोनी दाई आउनु भएको छ, जोनी दाईको ऐसो हुन्छ, कहाँ मेरो हुन्छ त, हामी त र्याल मात्र काट्ने हो फोक्से।
जोनी दाइले त धारासारा सवार्ने काम गर्छ गरे, हाम्रो घर त धारो बिग्रेको थियो, सवार्न पठाइदिए त।
बाबै त्यो टक्ले बाउलाई नबोला भइगयो, त्यो त धारा टुटी होइन, तेरो जोइको टुटी बिगारिदिने काम गर्छ।
अब मै भन्छु, अब प्रकाश दाई कहिले आउनुहुन्छ?
देशदेखि।
ए त्यो प्रकाश दाइ त्यो त हिँडिसक्यो, नपत्याए त माथि हेर त।
ओहो, त्यो घरिकी बुढी रहेछ, दिनदिनै झारीमा बसी। ऊ ऊ ऊ हेर त, ऊ ऊ माले धन्न मेरो सोझी रहेछ र। ओहो, मेरो बुढी पनि यस्तै भइया त। पुरै मैले पैसा बुढी सिद्धाइदियो, धन्न मेरो बुढी सोझी रहेछ र। बुढी हेर त ठारै किस खाइदियो। म पनि गएछ कि मेरो पनि मुख रहेछ। यार अहिले गाछाले हामी क्या मजा आउँछ, अलिक घर गएर हाम्रै बुढीको बाबु त्यो त ढाकिदियो। बाबु यस्तै केटीले गर्दामा हाम्रो गाउँको त्यो समाज बिग्रिरहेको छ। उयो नि यहाँ हेरेर मेरो मुख मात्रै ढोसिन्छ। अब घर गएर बुढीलाई एक लगाइदिन्छु। हाम्रो गाउँ त धेरै बदलियो रहेछ त आजकल त। कहाँ गइरहेछ? कहाँ गइरहेछ त्यहाँ? दुई दिन कि गायब छ, कहाँ मरिरहेछ त्यो?
जुनी स्वामी, तपाईँ पण्डितको छोरो भएर यस्तो काम गर्ने लाज मान्नुहुन्न?
के को लाज? पण्डितको छोरा क्या रहर हुँदैन, रियाक्सन आउँदैन पण्डितको? कस्तो रियाक्सन आउँछ, मुजा लाग्छ, कस्तो मुजा लाग्छ।
जोन स्वामी, त्यस्तो कुरा छोड्दिनँ। तपाईँ के नि झुस काट्नु के मेरो मै खाँदाखेरि होटमा बेसी बुझाउँछन्, फेरि मै खान्छु म। ओइ कसरी बिजाया झुस।
कहाँ काट्ने भन्छौ तिमी? जोनी प्रसाद उपाध्याय यही त हो चिना, यो नभएपछि मलाई कसले चिन्छ जोनी हो भन्ने?
कहाँ मरेछ त्यहाँ? त्यो मेरी बुढी हो नि र। अझ मेरी बुढी सोझी ओले भने त यो त यस्तै रहेछ पक्कै। यो त म लट्ठाएर अनि पुरै फालिदिन्छु आज। उच्च छारी छोरी। वाह सानो वाह, मैले 50 डिग्रीको बाल्लामा घामलाई घाम नभनी, पानीलाई पानी नभनी, पसिनालाई पसिना नभनी, त्यसो मैले आफ्नो रगत पनि बगाएको छु। त्यसको सट्टामा तिमीले मलाई यो कालो हप्सिदियो। सानो, के कम थियो र म माथि? मलाई जवाब चाहियो सानो, जवाब चाहियो। यो जोनी सिंहसँग लागेर के पायो तिमीले? जवाब चाहियो सानो।
जोनी सिंह हुनुहुन्न, जोनी प्रसाद उपाध्याय हुनुहुन्छ। तपाईँले भन्नुभयो होइन? तपाईँले त भन्नुभयो म आउन्ची घर पालेर राख्नु त भन्नुभयो चिप्ले किरालाई।
ए चिप्ले किरो भने यो हो? ओहो, मैले त त्यो किरो प्रजातिको होला भनेको थिएँ, यो त साँडे प्रजातिको रहेछ। मैले दिनलाई दिन नभनी, रातलाई रात नभनी कमाएको पैसा कमायो। घामलाई घाम नभनी, रातलाई रात नभनी, जुसलाई चुस नबनेर कमाएको पैसा कमायो। मलाई हिसाब चाहियो सानो, मलाई हिसाब चाहियो।
तपाईँले पठाएको पैसा त त्यो चिप्ले किरालाई पाल्दा पाल्दै सक्यो। आउँदै त्यहाँ बिहान बिहान 1 लिटर दुध खानुहुन्थ्यो, त्यही पैसा चिप्लिँदै चिप्लिँदै सक्यो।
जोनी प्रसाद, तँ त बाहुनको छोरो होस्, मेरो भविष्य बताउने अनि मेरो भविष्य लुट्ने लाज शरम छैन तेरो? हे जोनी प्रसाद, तँ एउटा शिक्षक भएर अनि एउटा डाक्टर असल भएर पनि अरूको यसरी भविष्य लुट्ने तँलाई लाज शरम छैन?
त तँलाई लाग्नु पर्ने। संसारको मान्छेले मलाई भइलाग्दो मान्छे भनेर चिन्छन् र मलाई डाक्टर भएर पनि चिन्छन्। अझ म आउँदै महिना लाड लाडी खिजाए जसरी खिजाउने, पिठे बन्ने, तालु बन्ने, जोनी प्रसाद उपाध्याय बन्ने, आउँदै बाँदर मुखे बन्ने।
चुप! त्यो आमा पनि बाँदर मुखे, अनि अझ लाडले खिजाउने अझ त काले अनि तालु पनि। अब तँ त त्यो धारा टुटी बनाउँछु भने आएर अर्की जोइको टुटी बिगारिदिने, तँलाई लाज शरम छैन तर? डाक्टर बनेर अझ अर्की जोइले इन्जेक्सन लगाइदिने, चोर बनेर अर्की जोइको इज्जत लुटिदिने। हप्सी त।
ए साले मुख सम्हालेर बोल। छोरा अझ मुइन लाड लाडी खिच्या जसरी खिच्याउँछ। अझ त भाग्यमानी, आफूले आफूलाई सोच।
किनकि म जस्तो मल्टिप्लेट इन्टेलिजेन्ट मान्छेसँग बोल्न पाएको छु।
ओ बुढा, हामी धेरै भाग्यमानी छौँ, त्यहाँसँग बोल्न पाएका छौँ अनि त्यहाँसँग खुसी हुन पाएका छौँ। बुढा, हामी भाग्यशाली छौँ।
चुप कुमारी छोरी, अझ मुख मुखै लाग्छ।
नामै जोनी प्रसाद, नाम अनुसारको काम त गर्नै पर्यो।
नाम अनुसारको काम रे? तेरो नाम त बाहुन काठे होइन र? यस्तो बेच काम गर्ने, अर्का घरका स्वास्नी बिगार्ने काम गर्छस्।
हे बाबु, मैले तेरो श्रीमती के बिगारेको छु र? उल्टै तेरो लागि भलाइको लागि मैले काम गरिरहेको छु।
मेरो भलाइ रे? त्यो साले गिट्टे मेरी बुढीसँग सुत्लास्, अनि कसरी मेरो भलाइ भयो त?
अरे बाबु, अहिले म तेरो श्रीमतीसँग सुतेको छु, के गरी न म जस्तो तालु खुइलेवाला जन्मेला अनि तेरो भाग्य भएन। एउटा जोक सुनेको छैन, भाग्यमानीको चानो ठुलो अभागीको टुइयो लामो ठुलो। थाहा छैन तँलाई?
छैन मलाई त जस्तो तालु खुइले छोरो, त तालुले गर्दामा दुनियाँको घर बर्बाद भएको छ। आज त यसलाई म छोड्दिनँ। तालुले हान्यो बाबु, तालुले हान्यो।
म नाटो कसरी भयो किन भयो तँलाई थाहा छ? सुन अब मेरो वास्तविक कुरा। तँलाई थाहा छ यही समाजकै कारणले म लक्ष्मण प्रसाद उपाध्यायबाट जोनी प्रसाद उपाध्याय कसरी भयो थाहा छ? सुन अब मेरो वास्तविक कुरा। आजभन्दा 3 वर्षको अगाडिको कुरा मैले भुलेको छैन। ए नानी, के गर्न लागेको?
पण्डित भाइजी नमस्कार।
नमस्कार नमस्कार। खै नानी, हात अगाडि ल्याउँदा आज जनै पूर्णिमा, गोरु सोरो केही बाँध्नु पर्यो।
अहिले अलि टाइट बाँध्नु मजा आयो।
नानी, के कुरा गरेको तिमीले? राम्रो राम्रो सिक भइरहेछौ तिमी।
श्रीमान विदेश गएको 5 वर्ष भयो कि आइज पछि आइज। आउनु नभएपछि आउनु मेरो प्यास भइहाल्यो।
मबाट यस्तो काम हुन्न नानी, ने मलाई त पाप लाग्छ धेरै ठुलो। हे हरि बचाऊ मलाई। म बाहुनको छोरा, मबाट यस्तो काम हुन्न नानी, हुन्न नानी।
काटे किन आउँदै आउँदैन सुनेर अनि खटिया सुन्नु भइहाल्छ। अहिले छिटो भने मान्दैनस्।
लाज लाग्दैन तँलाई एउटा पण्डित जस्तो मान्छेलाई यस्तो नराम्रो काम गर्न पठाउने?
पण्डितले मलाई जबरजस्ती गर्नु खोज्छ।
ए के भन्दैछ, झुटो आरोप लगाउँछ अरूलाई? गाउँले हो, म निर्दोष छु, मलाई छाडिदियो, मलाई फसाया हुन। म जस्तो पण्डित मान्छेले यस्तो गर्छु भन्ने तिमीलाई लाग्छ?
गाउँको शिक्षित भएर पनि, एउटा असल पण्डित भएर पनि यस्तो गर्ने तँलाई लाज लागिन्थ्यो?
आज यस्तो पण्डितले गर्दा हाम्रो गाउँको चेलीबेटीलाई सुरक्षित छैन।
छाड्दे अब, किताब धेरै नगरौँ, अब यसलाई मार्ने।
यो पण्डितलाई मारे पाप लाग्छ, बरु यसलाई गाउँ निकाले गरौँ। नामक पण्डित अझ बलात्कारी बलात्कारी बलात्कारी। छाड्नु मलाई।
यही हो बाबु मेरो कथा।
म त यहाँ रोइ रोइकन आँसु नै भिजाइदिएँ, आँसुले यहाँ जमिनै भिजाइदिएँ। पण्डित हो म, तिम्रो गलत हो भनेर मान्छु। तपाईँले रोजेको बाटो धेरै गलत हो, गलत हो पण्डितजी, बुझ्नु न।
एउटा सोचेछ आज पण्डितलाई।
दाइ गाउँमा चार चारवटा बच्चा जन्मेका छन्, त्यही पनि तालो खोलेका। अझ मैले दुईटा त ल्याएको छु, तिनीहरू टोपी लगाएर लुकेका रहेछन्। यी दाइ हेर्नु, सबैको बुढाले आफ्नी श्रीमतीलाई गाउँबाट निकाल्दै दाइ।
देख्नु म पण्डितजी, तपाईँकै प्रतिफल हो।